रुकुम पश्चिमका एक युवाले विभिन्न फलफुलको नर्सरीबाट वार्षिक 11 लाख आम्दानी गर्ने गरेका छन्। सानभेरी गाउँपालिकाको सिमलीका नरेन्द्र भण्डारीले आँप, लिची, अनार, कटहर, हलुवाबेत, कफी, अङ्गुर, सुन्तला, कागती, मौसम, अलैँची र टिमुरको नर्सरीबाट वार्षिक 11 लाख आम्दानी भइरहेको बताउनुभयो। यति मात्र होइन, यो नर्सरीमा 4जना युवाले प्रत्यक्ष रोजगार पाइरहेका छन्। आफूले पनि काम गरिरहेको र 4जना युवालाई रोजगार दिन सफल भएको कृषक भण्डारीको भनाइ छ।
अहिले मसँग 4जना काम गरिराख्नु भएको छ र म पनि आफै खटिराखेको छु।
उहाँको परिश्रमलाई हेरेर कर्णाली प्रदेश सरकार भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय अन्तर्गतको कृषि ज्ञान केन्द्र रुकुम पश्चिमले थप आर्थिक सहयोग गरेको छ। बिरुवाको माग अत्यधिक बढेकोले माग अनुसार पुर्याउन नसकेको युवा कृषक भण्डारीको भनाइ छ।
माग असाध्यै छ, यसको माग धान्न त चाहिँ गाह्रो भइरहेको छ। अहिले बाहिरबाट बिरुवाहरू अहिले नेपालगञ्ज रौतहट त चाहिँ धाउनुपर्ने अवस्था भइरहेको छ। अब यसको माग असाध्यै छ, त चाहिँ हामीले उत्पादन गर्न सकिरहेको छैनौँ। हरेक कुरो निर्माण र सबभन्दा त आर्थिक लगानीको अभावले नै हामी कुम्चे गाउँ सबभन्दा।
रोजगारको लागि विभिन्न खाडेमुलुक धाइरहेका युवाहरूको लागि नरेन्द्र भण्डारी जस्ता युवा कृषकहरूले आफ्नै गाउँमा पसिना बगाए सो पसिना अनुसारको फल पाउन सकिन्छ भन्ने सन्देश दिएका छन्। धनवीर दाहाल, नेपाल टेलिभिजन, रुकुम।